हरि ओम। श्री गणेशाय नमः, श्री सरस्वताय नमः, श्री स्वस्थानी परमेश्वराय नमः। सबैजनाले हातमा फूल लिएर पुष्पाञ्जली वाचन गरौँ सँगसँगै। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यस्तवे वेदैशाङ्गपदा कर्मोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमन् चन्दन चर्चितो जलपो शुक्लाम्बला मल्लिका मालालङ्कृतकुण्डला प्रभृति सम्मुक्ताम्बली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वचनां वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपां तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यश प्रसादाख्यामि नारायण कथामिमम्। नारायणं नमस्कृतं नरचैव नरोत्तमं देवी सरस्वती व्यासा ततो जयमुदीरयेत। श्री स्वस्थानी ब्रत कथा आरम्भ। सबैजनाले फुल राखेर दण्डवत गरिदिनु। श्री स्वस्थानी व्रत कथाको 12औं अध्यायमा यहाँलाई स्वागत गर्दै कथा श्रवणको लागि अनुरोध गर्दछु। तपाईँ एकाकार मनले कथा श्रवण गर्नुहोला। आउँ सुरु गरौँ 12औं अध्याय। हे अगस्त मुनि, ता उपरान्त एक दिन श्री महादेवले चित्त दृढ गरी हेरेर सतीदेवीको शरीर आफूसित रहेनछ भनी थाहा पाए। अब कसो गरौँ, कहाँ कहाँ जाउँ भनेर भरिसके चित्तलाई धैर्य गरी अब तपस्या गर्न उत्तरापन्थमा जान्छु भनी जानुभयो र चित्त दृढ हुन नसकी भ्रम भई उत्तरतिर बाटो छोडी दक्षिणको बाटो लागेर जाँदा जाँदा कर्णाटक नगरमा नजिकमा एक ब्रह्मापुर थियो। त्यहाँका ऋषिहरू जङ्गलमा स्नान गर्न गएका थिए। महादेव त्यतैबाट जानुभएको ऋषि पत्नीहरूले देखेर आपसमा बोल्न लागे, हे ऋषि पत्नी हो, ती गएका महादेव हुन्। हेर सतीदेवी मर्नाले बौला जस्तो भयो, त्यहाँ डबलाले हिँड्दछन्। हाम्रा ऋषिहरू एकभक्त रहनाले दुर्लभ पनि छन्, हामीलाई कामभोगले सन्तोष गरिदिन सक्दैनन्। यस अर्थमा हामीलाई श्री महादेव पछि जाउँ भनी एकै समय ऋषि पत्नीहरू पछि लागेर ऋषि पत्नीहरू गएको गङ्गामा स्नान गर्न गएका ऋषिहरूले चाल पाएर खबर गर्दै गएर बाटामा गई भेटाएर, हे महादेव, तिमीले हाम्रा स्त्रीहरू किन हरण गरी ल्यायौ भनेर ऋषिहरूले यस्तो भनेको सुनि तिम्रा स्त्रीहरू म किन हरण गरी ल्याउँथे भनेर महादेवले भने। तब ऋषिहरू भन्दछन्, यी तिम्रा पछि लागि आएका को हुन् त भनी श्री महादेवले फर्केर हेर्दा ऋषि पत्नीहरूलाई देखे, मैले त ल्याएको होइन, किन आएछन् भनेर भने। तब ऋषिहरूले, हे महादेव, तिम्रो लिङ्गदेखि हामीहरूका स्त्री पछि लागेर आएका हुन्, त्यो तिम्रो लिङ्ग पतन होस् भनी श्राप दिए। ऋषिहरूका श्रापले महादेवको लिङ्ग पतन भयो र त्यस लिङ्गदेखि ज्योतिर्लिङ्ग उत्पन्न भई ब्रह्माण्ड संसार छोप्न लाग्यो। तब देवता प्रवृत्त ऋषि यक्ष गन्धर्व किन्नर दैत्य चाँडै श्री विष्णु छेउ गई बिन्ती गरी लिङ्ग उत्पन्न भएको हाल सुनाई भने कि हे वैकुण्ठनाथ, श्री महादेवको लिङ्ग उत्पन्न भई ब्रह्माण्ड संसार छोप्न लाग्यो, त्योदेखि बिन्ती गर्न आयौँ, अब कसो गर्ने हो, चाँडो गर भनी ब्रह्मादिले भनेको सुनि श्री विष्णु तत्काल उठी ज्योतिर्लिङ्गलाई अँगालो हाल्दैमा ज्योतिषलिङ्ग साप्य भयो र त्योदेखि सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्यले धन्य विष्णु भनी अनेक तरहले स्तुति गर्दा आफ्ना आफ्ना आश्रममा गए। ता उपरान्त ज्योतिर्लिङ्गदेखि प्रत्यक्ष भई श्री महादेव ऋषिहरू छेउ आएर आज्ञा गरे, हे ऋषि हो, निरपराधर्म तिमीहरूले मलाई श्राप दियो, तिमीहरूको पनि वाक्य अशुद्ध होस् भनी श्री ब्रह्माणीहरू पनि एक पुरुष भनी बस्न नसकुन् भनी श्राप दिएर उत्तरपन्थमा गएर क्रोध लोभ मोह छोडी सम्पूर्ण इन्द्रिय बाँधी तीन आँखालाई परब्रह्म मिलाई बडा कष्टले तपस्या गरिरहे। ता उपरान्त हिमालय पर्वतले आफ्नी स्त्री मेनका गर्भिणी भएको चाल पाएर बहुत खुसी भई आफ्नो मर्यादाले उचित कर्म गरिदिएर 10 मास पूर्ण भएर मेनकाका गर्भदेखि पत्नीको कन्या जन्म 10 मास पूर्ण भएर मेनकाका गर्भदेखि पर्वतकी कन्या जन्मिन्। कस्ती कन्या भने रक्तवर्ण र हजार सूर्यका जस्तो तेज भएकी, कोमल अति सुन्दर पद्मपत्र जस्ता नेत्र भएकी यस्तै जन्मेकी देखि हिमालय पर्वतले वशिष्ठ प्रवृत्ति ऋषि ज्योतिषीहरूलाई डाके विधिसित निवारण गराएर वशिष्ठ प्रवृत्ति ज्योतिषीहरूले भने, हे हिमालय, यस बालकको नाम पार्वती राख भनेर हिमालय पर्वतले भनी मणिमाणिक्य इत्यादि नाना रत्न सुवर्ण दक्षिणा लिई भोजन गराएर ऋषि ज्योतिषीहरूले भोजन गरिसके हिमालय पर्वत छेउ गएर भने, हे हिमालय, तिमी धन्य रहेछौ, किनभने यी बालकले श्री महादेव स्वामी पाई।
चतुर्दश भुवनकी रानी हुनेछन्, सम्पूर्ण दैत्य संहार गर्नेछन्। तिम्रा भक्तिभावदेखि हामी पनि कृतज्ञ भयौँ। अब आज्ञा दिए आफ्ना आफ्ना आश्रममा जान्छौँ। ऋषि ज्योतिषीले भनेको वचन सुनि हिमालय पर्वत खुसी भई साष्टाङ्ग प्रणाम गरी जानुहोस् भनी बिदा दिएर ऋषि ज्योतिषीहरू आफ्ना आफ्ना आश्रममा गए। ता उपरान्त पार्वती पनि शुक्ल पक्षमा चन्द्रमा झैँ दिनदिनै बढी ठुली भइन्। खेल्दा पनि शिव पूजा गर्न खेल्दै थिइन्। शिव पूजा गर्दै खेल्दा थिइन्। यस्ता तरहले पार्वतीले बाल अवस्थादेखि नै शिवको भक्तिमा चित्त लगाइरहेकी थिइन्। एक दिन नारद ऋषिले विष्णु छेउ गएर भने, हे वैकुण्ठनाथ, हिमालय पर्वतकी पुत्री पार्वती नाउँ गरेकी कन्या तिमीलाई योग्य छन्। कस्ती भने लक्ष्मीभन्दा पनि अति सुन्दर छन्। 32 लक्षणले युक्त भएकी ती कन्यालाई तिमी विवाह गरे। हे नारद, हामीलाई दिएनन् भने। नारद ऋषिले त्यो धन्दा तिमीलाई किन चाहियो, म गई अहिले ठेगाना गरी आउँछु भनेर हिमालय पर्वतले भेटी शिष्टाचार गरे। तब नारद भन्दछन्, हे गिरिराज, तिमी छेउ केही बिन्ती गर्न आए। तिम्री पुत्री पार्वती वैकुण्ठनाथ श्री विष्णुलाई देऊ। यति नारद ऋषिको वचन सुनि हिमालय पर्वत खुसी भई, हे नारद, भलो तिम्रा आज्ञाले मेरी पुत्री पार्वती विष्णुलाई दिए, विष्णु छेउ गई। यसै भनेर हिमालयले भनेपछि नारद ऋषि वैकुण्ठमा गएर हिमालयको छेउमा कुरा सब वृत्तान्त कहे। हिमालय पर्वतले आफ्नी छोरी पार्वती तिमीलाई दिए भनेर यति नारदका ऋषिका वचन सुने विष्णु सन्तोष भइरहेर नारद मुनि तिमी धन्य रहेछौ, आफ्ना आश्रममा जाऊ भने बिदा दिएर नारद ऋषिले आफ्ना घर गएर तहाँ उपरान्त हिमालय पर्वतले पार्वती कन्यादान भनी सामग्री तयार गरी नारद ऋषिलाई डाकी विष्णु छेउ पठाएर लग्न ठहराई आफ्ना गुरु वशिष्ठ बृहस्पति प्रवृत्त सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग सबैलाई निमन्त्रण गरे। श्री विष्णु पनि पार्वती कन्यादान लिन भनी हिमालय पर्वत छेउ गएर मेनकाले पार्वतीलाई हिरा मोती मणिक्य नाना रत्नले जडी जडाउ गरी वस्त्र अलङ्कार पहिराई सिँगारी राखेकी थिइन्। त्यो देखि जया विजया अजिता अपराजिता नाम गरेकी सखीहरूले पार्वती छेउ भने, हे पार्वती, आज तिम्रो विवाह हुन्छ र विष्णुलाई कन्यादान दिन्छन् भनेर कहे। यति सखीहरूले भनेको सुनि पार्वतीले मनमा सन्देह गरी सबै बाल अवस्थादेखि श्री महादेव पति पाउँ भनेर धाइरहेको श्री महादेवलाई नै नदिई अरू कसैलाई दिए भने हत्या गरी मर्दछु। यति पार्वतीको वचन सुनि सखीहरू भन्दछन्, हे पार्वती, उसो भए यहाँ नबस, हामी कसैले नदेख्ने ठाउँमा लुकाई आउँछौँ, हिँड, यसो नगरे तिमीलाई लैजान्छन्। यति सखीहरूले भनेपछि जसो गर्ने हो गर भनिन् र सखीहरूले नदीका तिरमा वनमा लगी कसैले नदेख्ने ठाउँमा लुकाए आए। तहाँ उपरान्त हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यक्षमा बसाली विधि गराई कन्यादान दिन भनी पार्वतीलाई लिन पठाए। तब घरमा देखेनन्, जहाँ तहीँ खबर गरे कहीँ पाउन सकेनन्। हिमालय पर्वतले चित्त व्याकुल आकुल हुने गरी गुरु बृहस्पति ऋषि छेउ जाई पार्वती कोही छैनन्, कसो गरौँ भने यदि हिमालय पर्वतले भनेको वचन सुनि बृहस्पति ऋषिले यस लग्नमा भएन भने विष्णु छेउ बिन्ती गरेर विष्णु प्रवृत्ति सम्पूर्ण देवता आफ्ना आफ्ना आश्रममा गए। ता उपरान्त पार्वतीलाई लुकाई आएपछि नदीका तिरमा बसी बालुवा ल्याई शिवलिङ्ग बनाई महादेवले आराधना गरी पूजा गर्न लागिन्। तब बालुवाको लिङ्गदेखि महादेव प्रसन्न भई आफ्नो स्वरूप दर्शन दिएर हे पार्वती, मलाई किन आराधना गर्यौ भनी आज्ञा गरे। पार्वती बिन्ती गर्दछन्, हे जगदीश्वर, मैले बालक अवस्थादेखि महादेव स्वामी पाउँ भनी हजुरलाई धाइरहेको छु। मेरा पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान दिन लाग्दा भागी यहाँ आएर लुकिरहेको छु, रक्षा गर, मदेखि प्रसन्न हौ भनी बिन्ती गरेर तब महादेव आज्ञा गर्दछन्, हे पार्वती, तिम्रा बाबा महतारीले कन्यादान नदिई तँलाई फेरि मेरी भन्न हुँदैन भनी आज्ञा हुँदा फेरि पार्वती बिन्ती गर्दछन्, हे ईश्वर, जसो गरी जसो जसो गर्ने हो मलाई उपदेश गर भनेर महादेवले आज्ञा गर्छन्, हे पार्वती, विष्णु आई तँलाई जस्तो उपदेश गर्नन्। यस्तो महादेवले आज्ञा गरेको सुनि पार्वतीले हवस् भनी साष्टाङ्गत प्रणाम गरिन् र महादेवले अन्तर्ध्यान भए। तहाँ उपरान्त पार्वती घर गइन्। हिमालय पर्वतले पार्वती आएको देखि क्रोधले कहाँ गएथिस् भनेर सोधे। पार्वतीले भन्छन्, हे पिता, मैले केटाकेटीदेखि महादेव स्वामी पाउँ भने उनैलाई धाइरहेको छु। तिमीले विष्णुलाई कन्यादान दिन लाग्दा लुक्न गएकी थिएँ। यति पार्वतीले भनेको वचन सुनि न्वारनका दिन वशिष्ठ प्रवृत्ति ऋषि ज्योतिषीले भनेका कुरा सम्झी चुप लागेर तहाँ उपरान्त पार्वतीले कहिले विष्णु आउलान् भने महादेव स्वामीले पाउनका निमित्त नाना तीर्थ व्रत दान धर्म जप तप गर्दै यज्ञ गर्न लागिन् र शिवलिङ्ग बनाई पूजा गर्न लागिन्। पार्वतीले यस तरहले भक्ति गरेको देखि हे पार्वती, तिमीले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप गरेको देखि म सन्तोष र भए, वरदान ल्याऊ भनेर यति विष्णुको आज्ञा गरेको सुनि पार्वती भन्दछिन्, हे परब्रह्मा अरू सब थोक हे पार्वती, तिमीले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप गरेको देखि म सन्तोष र भए, वरदान ल्याऊ भनेर यति विष्णुको आज्ञा गरेको सुनि पार्वती भन्दछिन्, हे परब्रह्मा अरू सबै थोक वरदान के मागौँ, श्री महादेव स्वामी पाऊँ। यति पार्वतीले भनेको वचन सुनि विष्णु आज्ञा गर्छन्, हे पार्वती, तीर्थ व्रत दान धर्म जप भन्दा पनि उत्तम कुरा म भन्छु, एकचित्त भई सुन।
श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर त्यस व्रतको प्रभावले जगदेश्वर महादेव पनि पाउला भनी श्री विष्णुले यति भनेको सुनि पार्वती फेरि भन्दछन्, हे लोकनाथ, त्यस व्रतको विधि कसो हो, के गर्नु पर्ला, यो आज्ञा गर्नुहोस् भन्दा विष्णु आज्ञा गर्दछन्, हे पार्वती, पौष शुक्ल पूर्णिमाको दिनदेखि व्रत आरम्भ गर्नुपर्छ। यो कस्तो हिसाबले गर्ने? गोडाको नङ काटी सूची भई एकचित्त भइरहने, स्नान गरी नित्य मध्याह्न कालमा महादेवको पूजा गर्नु र महिना दिन भए पछाडि माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर सय रोटी, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय बेली पुग्छ, अष्टोत्तर शत सब थोक पान जातका फल फुलहरू तयार गरी आशीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउँ र श्रीखण्ड रक्तचन्दन सिन्दुर फल वस्त्र पहिराउनु, धूप दीप नैवेद्य कस्तुरी भेटी चढाउनु, षोडशोपचारले पूजा गर्नु, जप गर्नु, स्तोत्र पाठ गर्नु, अर्घ दिनु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती हुन् भने अष्टदल पद्ममा अष्टमातृका उपसमाथि खड्ग त्रिशूल लिए निलो पहल हातमा लिएकी, चार हात तीन आँखा भएकी, नाना अलङ्कारे लाएकी, पितवर्णभन्दा पनि अधिक शोभामान भएकी परमेश्वरीलाई ध्यान गरी हे ईश्वरी भने उनी, हे ईश्वरी भने उनैसित वरदान माग्नु र प्रसादी झिक्नु। उहाँपछि अष्टोत्तर सय रोटीमध्ये 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञ पवित्र, 8 कुटका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु, पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन कामले व्रत गरेको छ मेरा फलानु काममा सिद्धि होस् भनी गङ्गामा लगी बहाउनु, 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जाग्रा भई हुने ईश्वरीको महिमा सुन्न सुनाउनु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा महादेव तिम्रो छेउ आई तिम्रो भक्तिदेखि म सन्तोष भए पुग्छन् र तिम्रो भक्तिदेखि म सन्तुष्ट भए। महादेवले स्वामी पाएँ भनी वरदान दिए। यति विश्वम्भर मूर्ति श्री नारायणले कहेपछि पार्वतीले मनमा आनन्द गरी श्रद्धापूर्वक पूजा गरी प्रणाम गरी पार्वतीले पूजा गरिसकेपछि विष्णु गरुडमा सवार भई त्यहाँदेखि अन्तर्ध्यान भई वैकुण्ठमा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त संवादे श्री स्वस्थानी ब्रत कथा श्री स्वस्थानी व्रतोपदेश नाम द्वादशी अध्याय समाप्त। सुनिसके पछाडि श्रोतागणहरूले आफूले चिताएको कुराका साथ फुल लिई मङ्गल चरण सँगसँगै स्तुति गाउनुहोला। उपनयतु मङ्गल सकल जय मङ्गलाय लय श्रीमान दिनकरण किरण निपोदित नलिन दलिन वीक्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी शस्यशालिनी देशभ्यो शुभ्ररहितो भ्रमणा सन्तु निर्भया अपुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शारदा सत्यं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्त तत्र कथाच्युतोदार कथा प्रसङ्ग। या कुन्दे तुषार धवला या शुभ्रवस्त्र वीणा या वीणा वरदण्ड मण्डित करा या श्वेतमा पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति विद्यैव सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। कायेन वाचा मनसिन्धुर्वात् बुधत्मना वा प्रकृति स्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणेति समर्पयामि। नारायणेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर नमः। यति सुनिसके पछाडि श्रोता सबैले पुष्पाञ्जली चढाई दण्डवत गर्नु र आफ्नो मनको पुरा हुने वर माग्नु होला। श्री स्वस्थानी ब्रत कथाको जय, श्री महादेवको जय, सतीदेवीको जय, जय जय श्री राधे श्याम।